आज कपडा सपिङ गर्न आएको, गर्दै हुनुहुन्छ।
300 नै लेख्नु सबै अझ इमर्जेन्सी लाउँदा महँगो तपाईँलाई अब
यहाँ चाहिँ कुन मन पर्यो दिदीलाई?
यिनीलाई त
हिजो दिन्छु। राम्रो छ कपडा।
हुन्छ, ठिक छ। मान्छेलाई कुन
त सिलाएको लैजा।
हेर्नुहोस्, कुन मन पर्छ?
सिलाएको
रेडिमेड ल्यायो त, यो पनि राम्रो छ नि कपडा।
कुन
तिमीलाई कस्तो कलर सुहाउँछ तिमीलाई कलेजी?
म त्यस्तो कपडा सुहाउँदै सुहाउन्न।
दुई दुई जोड फेरि सिलाउनु भयो भने नहोला नि फेरि।
त्यो नि हुन्न।
भोलि ठ्याक्कै हिँड्नु भन्नुहोस्, कति बजे हिँड्ने हो?
हामी यहाँ 10 बजी हिँड्ने कि।
10 बजे हिँड्ने।
10 बजी त हामी नगई हुन्न।
रातभरिमा फेरि रातभरि गर्ने नहोला।
अर्जेन्टी काम परेर जो नै त अब यस्तै हतार त हाम्रो दिनमा छैन।
हेर के होइन, त्यहाँ अब तिमीलाई रेडिमेड मनपर्छ भने हेर, हुँदैन भए अब सिलाउँला।
देखाउनु
के मन पर्यो हजुरलाई?
त्यहाँ कलर हेर त तिमीले। तिमीलाई त्यहाँ केटी मान्छे त यिनी पनि राम्रो आउँछ र यिनी कलर पनि राम्रो नि लाउने।
म सिलाएको जति नै त्यो सुरुवालको यस्तो हुन्छ नि, मन पर्दैन।
मलाई त मन पर्दैन यस्तो त।
कस्तो ल रोज्नुहोस् न, अब त्यहाँ छ नि त ऊ।
अनि यहाँ पिङ्क कलर कलेज कलर थियो कि यो
ल
तर त आमा बस्दैन भने त सिलाएको सुट त सिला सुट त यतिकै हान्न पर्ला।
यो पनि त राम्रो देखिन्छ यिनलाई त।
पुरानो देखिन्छ।
पुरानो देखिन्छ।
होइन, जिउनु कपडा जो जहाँबाट ल्यायो त्यस्तो देखिन्छ त्यो कपडा।
पुरानो यस्तो हो कि फिटिङ गरेर टुपिका पारेपछि राम्रो देखिन्छ कि आफ्नो शरीरमा।
ए हान्न पर्छ कि हानेपछि त राम्रो भइहाल्छ नि।
फिटिङ गर्नुपर्छ।
फिटिङ गर्ने।
अनि यो कलर हेर, केटी मान्छे यो कलर पनि राम्रो देखिन्छ,
अलिक काली मान्छेलाई अलिक कालो कालो कलरको त सुहाउँदैन होइन?
यो कलर पनि राम्रो छ।
खै
केटीलाई यो पनि राम्रो देखिन्छ कि कलर।
खै
आँखा कता यता गएको छ? ए ऐना रहेछ यता, मैले त अर्कै केही छ कि।
सुहाउनु होइन यस्तो त।
खै सो
सुहाउँछ फिटिङ गरेर लाउँदाखेरि राम्रो देखिन्छ। नभए कलेज हेर कहाँ सिरानी बोकेर
मन परेन।
यता हेर्नु त अरू होला नि, त्यो रङ नपर्ने अरू हेर्नु।
कस्तो खालको मनपर्छ? यस्तो खालको। यो कलर कस्तो चाहियो भन्नुहोस् त? कलर
कपडाका के कुरा खानु छैन। हेर तिमीलाई त्यहाँ कुन कलर मनपर्छ हेर न।
ल
यो कट सेट हो फेरि, यस्तो लाउने हो, तलै लाउने होला यो त। अनि छ यो अलि महँगो खाले राम्रो छ यो।
कति हो त्यो?
यो 3000 पर्छ, भित्रीवाला कपडा हो।
त्यति
खै यता हेर्नुहोस् त, भनौँ ल
यता उयो नगर्छ के रातो छ
ल हेर न, तिमीलाई त्यही कलर पनि राम्रो देखिन्छ।
छिटो छिटो हेर्नुहोस्।
यो फिटिङ गरेपछि राम्रो देखिन्छ यो सुट, ठुलो भएर हो कि
त्यो फिटिङ नगरेर ठुलो भएर त्यस्तो देखेको त्यो त मिलाएर सिलाइदिनुहुन्छ घर।
आफ्नो शरीरमा मिलेपछि बल्ल राम्रो देखिन्छ यो। तपाईँको सुटको कपडा रहेको थियो नि यहाँ, लैदिन्न यिनले राखेको थिएन।
ए
थियो
के ल खै हेरौँ त, हेरौँ खै ल
अलिकति कपडा रहेछ त्यो
पलाजु पनि ठुलो रहेछ त, ठुलो जाति मान्ने भने चेपिएर सिलाइदिनुहुन्छ।
छिटो।
ठुलो। यो ठिक हुन्छ कि राम्रो छ यो कपडा राम्रो।
राम्रो छैन यो त।
औ अरू हेर
त्यही त।
राम्रो छ कि
यो त्यो यता आएर
यति दोकान आएर कपडा राम्रो राखेन भने त अब त्यो कुन त के हेर्छस्?
यता आएर उ त्यो अनि त्यो कर्सेट धेरै देखि झन् आँखा घुम्छन् कि
घर लगी त राम्रो देखिने, यहाँ राम्रो देखिने यो कपडा।
घर आएपछि सबै राम्रो देखिन्छ। यो कलर पनि ठिक छ।
तर यो सन्छ यो तार अहिले पो यहाँ दोकानमा देखेर घर
यो कलर होइन?
यस्तो तिमीलाई फिटिङ गर्दा यो एकदम राम्रो देखिन्छ, केटी मान्छेलाई बहुत राम्रो देखिन्छ यो कपडा।
लगी त राम्रो देखिन्छ कपडाले।
फिटिङ लगाउ त खै,
लगाउनु त
त भिडियो नगर्नु न, बेइज्जत गरिदिन्छ।
के बेइज्जत हुन्छ? जब 100-200 जनाले हेरेर के हुन्छ र?
लाइभ राख।
लाइभ होइन, रेकर्ड गरेको खालि।
भगला गर हो कि भगला गर, भगला गर।
ब्लकर हो, ब्लकर के को भक्लकर हो।
अहिले यहाँ त दोकानमा नराम्रो देखिन्छ, घर लगेर फिटिङ हाने नराम्रो देखिहाल्छ।
फिटिङ गरेर गरेपछि राम्रो देखिन्छ यो। लगाउ त, लगाउ न, लगाउ त, यो माथिबाटै लगाउ।
त्यसमै लगाउनु न खै।
छोरी हो त फेरि चित्त बुझाउने हुन्छ नि कि बजे त्यो
त्यो मैले कपडा किन्दै किन्दिनँ कि मैले।
राम्रो देखिन्छ केटी मान्छे यसले चाहिँ फिटिङ गर्दाखेरि राम्रो देखिन्छ भयो यति।
त्यो फिटिङ गर्दाखेरि राम्रो देखिन्छ कि त्यो आङमा बसेपछि राम्रो देखिन्छ, त्यो ठुलो भएर हो।
हो, यस्तो गरेपछि राम्रो देखिन्छ।
सबै बाउला सबै हानेसित नगरिदिनु।
सबै मिल्छ नि त यो त। तिमीलाई फेरि अग्ली पनि थियो, प्लाजो पनि राम्रो देखिन्छ यो प्लाजो फेरि। यस्तो वाला प्लाजो फेरि
चित्त बुझेन। पसल चेन्ज गर्ने हो कि कपडा चेन्ज गर्ने हो? ल भन्नुहोस्।
त्यो जहाँ पनि त्यस्तै हो कि कपडा त।
यिनै हो सबै।
कपडा त यहीँ हुन्, अब
सिलाउने मन पऱ्यो फेरि।
सिलाउनु मन परेन भन्।
सिलाउने मन छ भने सिलाउने।
कस्तो खान्न सिलाउनु
तिमी यिनी मन परेन? तिमीलाई खास चाहिएको कस्तो होला भन त।
खास चाहिएको कस्तो होला भन्नुहोस्। रोजाइ पनि हुन्छ नि एउटा मनमा यसो। सिलसिलै।
ए सिलाउनु भन्यो भने भन्।
यो कपडा एकदम राम्रो आयो, अहिले भर्खर चलेको कपडा यो फेरि।
त्यही चले चलेका चाहिन्छन् के उहाँलाई त। चले चलेका टिकटकमा हेरेर यो किन्न जाने मात्रै भन्नुहुन्छ खालि। अरू होइन, यो चाहिँ 100मा 100% जम्या छ। ल ल फेरि
टिक्का नगर
यही मन परेको थियो, अरू मन नपरेको।
पैसा पुग्दैन होला होइन।
होइन, ए
कति हो र यो?
मिलाउनु हुन्छ 1500 भन्नु नगर मिलाउनुहुन्छ।
त्यो 250 रुपियाँ दिनु होला क्या सिलाएको भइहाल्यो त्यो।
1500 त नभन्नु न, अलि मिलाउनु न। अन्त हामी बस्ने कपडा किन्न सिधै हामी बस्यो।
परो परो हेर्दै
सिद्धिसके होइन, सिद्धिन्छ आज नै भोलि त लाग्छ लाग्छ भोलि है, भोलिबाट उता लगाइदिन्न शनिबार
चित्त त्यही बुझाएको थियो त, पहिले त्यही मन परेको थियो, हामीलाई चाहिँ उल्लु बनायो नि।
मेरा गोर्खा खै
चलेको एक लगाएको देख्नु भएको थियो होला टिकटकमा।
भोलि दिदी नदिनु, भोलिबाट उता लगाइदिन्न है। भोलि सबभन्दा पहिला तपाईँको
अचम्म छ, अचम्म। चित्त बुझाउनुहोस्।
यही मन परेको थियो, त्यही भएर अरूमा आखिर गएन क्या।
लगेको फेरि 5 दिनका दिन छि मन परेन भन्नुहुन्छ है उहाँले, सिधा कुरा हो।
यो सबैको
5 दिनका दिन हो के मन परेपछि च्यात्तुन्जेलसम्म मन पर्नु पर्यो नि त।
कपडा गरिदिनु, अलिकति मिलाएर सिलाइदिनु कपडा।
हो के अरे
यसको
त्यो रस बाँध्नु पर्ने कार्पेट गरिदिनु कि।
मेसिन सिक्न के
उसो भए 4-5 लाख भोलि
मेसिन सिकेर पहिला गएर लछुमनले के मेरो ऊ सिलाइदिने हो के अरे मेसिन किनेर राखिदिने हुन् र?
तपाईँलाई कार्पेट पनि गर्नु त्यो कपडा ल
त्यही त मैले सिलाएको कपडा दिनु कि।
सिलसिलै
मलाई अस्ति भन्दै थिए 10-12वटा बाख्रा किन्छु, 10-12वटा भैँसी किन्छु, अनि त्यसपछि गोठाला लखेट्ने हो मामा भनी भन्दै हुन्थ्यो मलाई।
कसलाई पनि अलि त्यो अलिक खुल्ला गराइदिनु, त्यो अलिक उजारले
गर्न त पर्यो त नि।
अनि त जानुहुन्छ कि
त्यो पुरानो भने सानो लगाइदिनु ल।
गोठाला जानुहुन्छ कि अन्त घरमा सिलाउनु पर्छ होइन, कहिलेकाहीँ आफ्नो ड्रेस होइन।
त्यो अलिक त्यो खुल्ला गराएर, ए त्यो टाइट गराएर अलिक
चट्टले
गोठालो जाने हो गोठालो।
गराएर त्यो झोला जस्तो देखिने कि हो त्यो गराइदिनु
गोठाला जाने उहाँ चाहिँ, गोठाला जानेलाई 1500को सुट चाहिएको छ।
गोठालालाई के लाउनु न
गोठाला लगाउनलाई, गोठाला जानलाई 1500को सुट चाहियो अरे।
भयो।
तिमीको नाम के हो अरे? म नाम बिर्सिन्छु नि।
कमला
कमला
नेपाली।
यत्ने त्यही भाटे घर बस्छौँ कि हामी, त्यत्ने बाटो छौँ त्यत्ने बुद्ध चोक यता भएको यता घरमा बस्छौँ कि हामी।
हजुर।
ल
त्यही भाट लक्ष्मण भाट भन्ने के यत्नै पुग्छ बुद्ध चोक।
अरे पुरानो घर छ त त्यहाँनिर एउटा
बुद्ध चोक भन्ने अलिक पत्र यो ट्राफिकलाई।
बुद्ध चोकको अगाडिको जुन लेखे।
टाढा तलतिर बुद्ध चोकको।